नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। संक्रमणकालीन न्यायको विषय सरकार र अमुक पार्टीको नभई राज्यको विषय भएको कांग्रेस नेता रमेश लेखकको प्रतिक्रिया। संक्रमणकालीन न्यायको प्रक्रिया टुंग्याउन अदालत पनि सहयोगी हुने विश्वास। शान्ति प्रक्रियासँग जोडिएका विषयहरू विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुरूप व्यवस्थापन गरिनुपर्ने माओवादी धारका पार्टीहरूको निर्णय। शान्ति सम्झौताको मर्म विपरीतका गतिविधिको प्रतिवाद गर्ने। प्रचण्ड विरुद्धको रिट सर्वोच्च अदालतमा दर्ता, बिहिबारलाई पेशी। रिटमा प्रचण्ड कानूनभन्दा माथि नभएको स्मरण, तत्काल पक्राउ गरी सजाय गर्नुपर्ने जिकिर। चिनिया शैलीको आधुनिकीकरण नै साझा आधुनिकीकरण रहेको परराष्ट्र मन्त्री छिनकाङको दावी। विभिन्न देशका जनतालाई समान विकास गर्ने र सुख खोज्ने अधिकार रहेको उल्लेख। र अल्मुताइरीलाई वर्ष प्रशिक्षक अवार्ड, उषालाई पिपुल्स चोइस र अरुणा वर्ष महिला खेलाडी घोषित। मनिषलाई वर्ष युवा खेलाडीको अवार्ड मिल्दा ओलम्पियन रघुराज वन्तलाई लाइफ टाइम अचिभमेन्ट।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता रमेश लेखकले संक्रमणकालीन न्यायको विषय सरकार वा अमुक पार्टीको भन्दा पनि राज्यको विषय भएको बताएका छन्। मंगलबार सिंहदरबारमा पत्रकारहरूसँग उनले प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा परेको रिटका बारेमा प्रतिक्रिया दिएका थिए। उनले अदालतमा मुद्दा पर्नै हुन्न भन्ने नभएको बताए। उनले सर्वोच्च अदालतले द्वन्द्वकालका मुद्दाहरूलाई संक्रमणकालीन न्याय पद्धतिबाट टुङ्ग्याउने हो भन्ने कुरा योभन्दा पहिले पनि बोलिसकेको स्मरण गराए। द्वन्द्वकालमा जति पनि घटनाहरू भए त्यसमा जसलाई पनि पीडा पुग्यो ती पीडित र पीडितका परिवारहरूलाई न्याय दिने, परिपूरण दिने र यो विषयलाई तार्किक निष्कर्षमा पुर्याउने विषय भनेको राज्यको विषय हो। राज्यको विषय भन्ने बित्तिकै सरकारको विषय भयो, संसदको विषय भयो, सबै राजनीतिक दलहरूको विषय भयो, त्यसमा सर्वोच्च अदालत पनि पर्यो उनले भने। उनले संक्रमणकालीन न्यायको विषय टुङ्ग्याउनु राष्ट्रकै महत्त्वपूर्ण काम भएको हुनाले सबै मिलेर सम्पादन गर्नुपर्ने बताए। त्यसैले सर्वोच्च अदालतको भूमिका पनि यसबारेमा सकारात्मक हुन्छ, सहयोगी हुन्छ भन्ने कुरामा मलाई विश्वास छ, लेखकले भने।
अदालतमा मुद्दा त पर्छ, अदालतमा मुद्दा पर्नै हुन्न भन्ने विषय होइन। तर मलाई एउटा के विश्वास छ भने सर्वोच्च अदालतलाई पनि द्वन्द्वकालका मुद्दाहरूको लाई तार्किक निष्कर्षमा पुर्याउने भनेको सङ्क्रमणकालीन न्याय पद्धतिबाट हो भन्ने कुरा सर्वोच्च अदालतले योभन्दा पहिला पनि बोलिसकेका छ र सर्वोच्च अदालतलाई यो कुरा सबभन्दा राम्ररी थाहा छ भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले यसका लागि सामान्य फौजदारी कानुन नै आकर्षित हुन्छ र सामान्य फौजदारी कानुन बमोजिम नै विषयवस्तु अगाडि बढ्छ भन्ने होइन, यो सङ्क्रमणकालीन न्यायको प्रबन्धबाटै बढ्छ।
नेता लेखकले द्वन्द्वकालमा भएका घटनाहरू संक्रमणकालीन न्यायकै प्रबन्धबाट सम्बोधन गर्नुपर्ने बताए। त्यसमा अलिकति हाम्रो कमी कमजोरी भएको छ। धेरै लामो समयसम्म पीडित र पीडितका परिवारहरूले न्याय र परिपूरणका बारेमा गर्नुपर्ने सबै कामहरू सम्पादन भएका छैनन्, तर यसलाई संक्रमणकालीन न्यायकै प्रबन्धबाट गर्ने हो उनले भने।
सङ्क्रमणकालीन न्यायका विषयमा हाम्रो धारणा भनेको द्वन्द्वका बेलामा सशस्त्र द्वन्द्व जुन भयो 2052 सालदेखि 2062 सालसम्म, त्यस बेला भएका सबै घटनाहरू सङ्क्रमणकालीन न्यायकै प्रबन्धबाट त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यसमा अलिकता हाम्रो कमी कमजोरी भएको छ। धेरै लामो समयसम्म पनि पीडित र पीडितका परिवारहरूले न्यायको बारेमा, परिपूरणका बारेमा गर्नुपर्ने सबै कामहरू सम्पादन भएका छैनन्। तर यसलाई चाहिँ त सङ्क्रमणकालीन न्यायको प्रबन्धबाटै गर्ने हो। यसलाई चाहिँ त रेगुलर कोर्टबाट चाहिँ त फौजदारी न्यायको सामान्य प्रक्रिया जुन छ त्यसबाट होइन। संसारभरिको प्र्याक्टिस भनेको सङ्क्रमणकालीन न्यायकै प्रबन्धबाट गर्नुपर्छ।
नेता लेखकले नियमित अदालतबाट फौजदारी न्यायको सामान्य प्रक्रियाबाट संक्रमणकालीन न्यायको विषय निरूपण नहुने बताएका छन्। नेपाल बार एसोसिएसनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन र पीडितलाई न्याय प्रदान गर्न नेपाल सरकार र गठित आयोगहरू जिम्मेवार हुन जरुरी रहेको बताएको छ। मंगलबार एसोसिएसनका महासचिव अधिवक्ता अन्जिता खनाल र अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले विज्ञप्ति जारी गर्दै यसमा सरकार र गठित आयोगहरू नै जिम्मेवार हुन जरुरी रहेको बताएको हो। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने उद्देश्यले विगतमा भएको विस्तृत शान्ति सम्झौता, नेपालको संविधान तथा गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको काम, कर्तव्य र क्षेत्राधिकार उल्लेख भई दुवै आयोगहरूले आफ्नो क्षेत्राधिकार अन्तर्गतका कार्य गर्दै आइरहेको अवस्थामा शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने र पीडितलाई उचित न्याय प्रदान गर्न नेपाल सरकार र गठित आयोगहरू नै जिम्मेवार हुन जरुरी छ, विज्ञप्तिमा भनिएको छ। यस्तै यस विषयलाई लिएर विवाद सिर्जना हुने गरी भ्रमपूर्ण अभिव्यक्तिहरू प्रकाशित भएको भन्दै ध्यानाकर्षण भएको पनि जनाएको छ। ती निकायहरूलाई प्रभावित हुने गरी यस्ता गतिविधि नगर्न नगराउन पनि एसोसिएसनले आह्वान गरेको छ। माओवादी धारका पार्टीहरूले विस्तृत शान्ति सम्झौताको मर्म र भावना विपरीतका गतिविधिको संयुक्त प्रतिवाद गर्ने निर्णय गरेका छन्। माओवादी धारका पार्टीहरूबीच मंगलबार प्रधानमन्त्रीको सरकारी निवासमा छलफल भएको थियो। छलफलबाट शान्ति प्रक्रियासँग जोडिएका विषयहरू विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुरूप व्यवस्थापन गरिनुपर्छ भन्नेमा पार्टीहरूले दृढता व्यक्त गरेका छन्। यस्तै संक्रमणकालीन न्यायको प्रक्रिया विपरीतका काम कारवाहीले शान्ति सम्झौताको कार्यान्वयनमा सहयोग पुर्याउँदैन भन्ने कुरामा आफूहरू स्पष्ट रहेको बैठकपछि नेताहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। शान्ति सम्झौता र परिवर्तनका विरुद्ध हुने कुनै पनि गतिविधिहरूको प्रतिवाद गर्न हामी एकमत छौँ, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, क्रान्तिकारी माओवादीका सीपी गजुरेल, नेकपाका नेता खड्गबहादुर विश्वकर्मा, नेकपा बहुमतका धर्मेन्द्र वास्तुला, वैज्ञानिक समाजवादी पार्टीका विश्वभक्त दुलाल, नेकपा माओवादी समाजवादीका कर्णजित बुढाथोकी र माओवादी कम्युनिस्ट पार्टीका नारायण प्रसाद धिमालले हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री तथा माओवादी पार्टीका अध्यक्ष प्रचण्ड विरुद्ध केही दिन अगाडि सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। उक्त निवेदनमा प्रचण्डलाई पक्राउ गरी फौजदारी मुद्दामा अनुसन्धान हुनुपर्ने माग दावी गरिएको छ। प्रचण्डले एउटा सार्वजनिक कार्यक्रममा नै युद्धकालमा मारिएका 17,000 नागरिक मध्ये 5,000को मृत्युको जिम्मा आफूले लिने बताएको र सोही आधारमा उनीमाथि अनुसन्धान हुनुपर्ने जिकिर रिटमा गरिएको छ। सर्वोच्च अदालत प्रशासनले दरपेट गरेको रिटपछि सर्वोच्च अदालतको इजलासले दर्ता गर्नु भनी आदेश दिएको थियो, जसअनुसार रिट दायर भइसकेको छ। द्वन्द्वकालीन मुद्दा पछिल्लो समय प्रचण्ड विरुद्ध दायर भएको रिट र रिट दर्ता गर्नु भन्ने सर्वोच्च अदालतको आदेशका विषयमा छलफल गरी साझा धारणा बनाउन माओवादी धारका पार्टीहरूको बैठक बोलाइएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले संक्रमणकालीन न्यायका बाँकी कामलाई चाँडो टुङ्गोमा पुर्याउन सरकारसँग आग्रह गरेको छ। केही दिनदेखि उक्त विषयमा विभिन्न कोणबाट बहस भएकोले आफ्नो ध्यानाकर्षण भएको भन्दै आयोगले मंगलबार एक विज्ञप्ति मार्फत यस्तो आग्रह गरेको हो। यस सम्बन्धी सर्वोच्च अदालतको आदेश र मानवाधिकार आयोगको विगतका आदेशहरूलाई र अन्तर्राष्ट्रिय प्रतिबद्धताका आधारमा उक्त विषयलाई टुङ्ग्याउन पनि आयोगले सरकारलाई ध्यानाकर्षण गरेको छ। संक्रमणकालीन न्याय सम्बन्धमा सर्वोच्च अदालतको आदेश यस आयोगले विगतमा दिएका सुझाव र अन्तर्राष्ट्रिय मान्यता बमोजिम हुने गरी संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न र यथाशीघ्र आयोगहरू गठन गरी यस विषयलाई छिटो टुङ्गोमा पुर्याउन आयोग नेपाल सरकार र सम्बद्ध सबै पक्षलाई आग्रह गर्दछ, विज्ञप्तिमा भनिएको छ। तत्कालीन विद्रोही पक्ष नेकपा माओवादी र नेपाल सरकारबीच 2063 मङ्सिर 5 मा भएको विस्तृत शान्ति सम्झौतामा 10 वर्ष चलेको युद्धमा मृत्यु भएका तथा अपाङ्ग र बेपत्ता सम्बन्धी मुद्दामा संक्रमणकालीन न्यायका माध्यमबाट द्वन्द्व पीडितलाई न्याय प्रदान गर्ने भनिएको थियो। तर 16 वर्ष पूरा भइसक्दा समेत संक्रमणकालीन न्यायका कतिपय विषय टुङ्गोमा नपुग्नु चिन्ताको विषय बनेको आयोगले भनेको छ। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। मंगलबार दर्ता भएको रिटको बिहिबारलाई पेशी तोकिएको छ। सर्वोच्च अदालतले 2079 फागुन 19 गते प्रधानमन्त्री प्रचण्ड विरुद्धको रिट दायर गर्न आदेश दिएको थियो। यसअघि सर्वोच्च प्रशासनले दरपीठ गरिदिएको रिटलाई ईश्वर खतिवडा र हरिप्रसाद फुयालको इजलासले दर्ता गर्न आदेश दिएको थियो। शुक्रबारको आदेशपछि मंगलबार रामेछापका ज्ञानेन्द्र राज आरणसहित र कल्याण बुढाथोकी सहित 28 जना व्यक्तिहरूले रिट निवेदन दिएका हुन्। रिटमा प्रचण्ड कानूनभन्दा माथि नभएको स्मरण गराइएको छ। प्रचण्डको 2076 10 महिना 1 गतेको सार्वजनिक स्वीकारोक्ति हुकार कानून हातमा लिएर दिएको सार्वजनिक अभिव्यक्ति, 5000 व्यक्ति मारेको भन्ने साबिती बयान निम्न तर्क आधार र कानूनले गैरकानूनी भएकोले निजलाई तत्काल प्रचलित कानून बमोजिम पक्राउ गरी सजाय गर्नुपर्ने देखिन्छ, रिट निवेदनमा भनिएको छ। प्रचण्डलाई तत्काल पक्राउ गरी आवश्यक अनुसन्धानको प्रक्रिया अघि बढाउन अन्तरिम आदेशको माग गरिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। चीनका परराष्ट्र मन्त्री चिङकाङले चिनिया शैलीको आधुनिकीकरण नै साझा आधुनिकीकरण रहेको दावी गरेका छन्।
आइतबारदेखि सुरु भएको एक साता लामो चिनिया जनकंग्रेसको बैठकका बीचमा मंगलबार पत्रकार सम्मेलन आयोजना गरेका परराष्ट्र मन्त्री काङले उक्त दावी गरेका हुन्। पत्रकार सामु मन्त्री काङले चीनको कूटनीति तथा वैदेशिक सम्बन्धबारे जानकारी दिँदै चिनिया शैलीको आधुनिकीकरणको चर्चा गरेका थिए। चिनिया शैलीको आधुनिकीकरण सबै जनताको साझा समृद्धि हुने आधुनिकीकरण हो, जसबाट जनता भौतिक रूपमा मात्रै सम्पन्न नभई भावनात्मक रूपमा पनि समृद्ध हुनेछन्। केही देश र थोरै मानिसले सेवा गर्नु भनेको आधुनिकीकरण होइन। धनी मान्छे अझै धनी र गरिब अझै गरिब हुनु आधुनिकीकरण होइन, मन्त्री काङले भने। भावनाको अभाव र नैतिक कमजोरी हुनु आधुनिकीकरण होइन। विभिन्न देशका जनतालाई समान विकास गर्ने र सुख खोज्ने अधिकार छ। जनकंग्रेसको चालु बैठकले प्रधानमन्त्री लगायत महत्त्वपूर्ण मन्त्रीहरूको नियुक्ति गर्नेछ। साथै गत अक्टोबरमा सम्पन्न चिनिया कम्युनिस्ट पार्टीबाट पार्टी महासचिव तथा राष्ट्रपतिमा सी जिनपिङ तेस्रो कार्यकालका लागि नियुक्त भएका थिए। यो कंग्रेसको बैठकले उक्त निर्णयलाई औपचारिकता प्रदान गर्नेछ। करिब 3000 सांसद रहेको कांग्रेसले चिनिया सरकारमा आसन्न नीति तथा यसका बृहत पक्षमाथि छलफल गर्नेछ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। 19औं संस्करणको NSJF Bajaj Pulsar sports award 2018 अन्तर्गत वर्ष प्रशिक्षक अवार्ड नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले जितेका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले मंगलबार कमलादी स्थित प्रज्ञा भवनमा एक विशेष समारोहका बीच अल्मुताइरीलाई वर्ष प्रशिक्षक अवार्ड प्रदान गरेको हो। यस्तै पिपुल्स चोइस विधाको अवार्ड भलिबलकी उषा भण्डारीले जितेकी छन्। खेल पत्रकार, राष्ट्रिय प्रशिक्षक र समर्थकको भोटिङबाट सर्वाधिक मत प्राप्त गर्दै उषाले अवार्ड जितेकी हुन्। अवार्ड जित्ने क्रममा उषाले मनोनयनमा परेका फुटबलका अञ्जन विष्ट, क्रिकेटका आसिफ शेख, टेनिसकी अभिलाषा विष्ट र पौडीकी डुवाना लामालाई पछि पारिन्। यस्तै वर्ष महिला खेलाडीको अवार्ड नेपाली राष्ट्रिय महिला भलिबल टिमकी कप्तान अरुणा शाहीले जितेकी छिन्। वर्ष महिला खेलाडी घोषित भलिबलकी अरुणाले क्रिकेटका सीता राणा मगर र रुबिना छेत्री, एथलेटिक्सकी पुष्पा भण्डारी र बक्सिङकी पूनम रावललाई पछाडि पारेकी थिइन्। अरुणाकै कप्तानीमा नेपालले बङ्गलादेशमा सम्पन्न एसियन सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपको उपाधि रक्षा गरेको थियो। अरुणाले अवार्डसँगै बजाज पल्सर मोटरसाइकल प्राप्त गरिन्। यस वर्षको युवा खेलाडी अवार्ड फुटबलका मनिष डाँगीले जितेका छन्। ओलम्पियन रघुराज वन्तलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड दिइएको छ। 24 वर्षको उमेरमा मिस्टर काठमाडौँ बनेका उनी राष्ट्रिय champion sprinter, Nepal amateur athletics सङ्घका अध्यक्ष, राष्ट्रिय खेलकुद परिषदका कोषाध्यक्ष, नेपाल ओलम्पिक कमिटिका महासचिव अनि ओलम्पियन रघुराज वन्तका थुप्रै आयामहरू छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। संक्रमणकालीन न्यायको विषय सरकार र अमुक पार्टीको नभई राज्यको विषय भएको काङ्ग्रेस नेता रमेश लेखकको प्रतिक्रिया। संक्रमणकालीन न्यायको प्रक्रिया टुङ्ग्याउन अदालत पनि सहयोगी हुने विश्वास। शान्ति प्रक्रियासँग जोडिएका विषयहरू विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुरूप व्यवस्थापन गरिनुपर्ने माओवादी धारका पार्टीहरूको निर्णय। शान्ति सम्झौताको मर्म विपरीतका गतिविधिको प्रतिवाद गर्ने। प्रचण्ड विरुद्धको रिट सर्वोच्च अदालतमा दर्ता, बिहिबारलाई पेशी। रिटमा प्रचण्ड कानूनभन्दा माथि नभएको स्मरण, तत्काल पक्राउ गरी सजाय गर्नुपर्ने जिकिर। चिनिया शैलीको आधुनिकीकरण नै साझा आधुनिकीकरण रहेको परराष्ट्र मन्त्री छिन काङको दावी। विभिन्न देशका जनतालाई समान विकास गर्ने र सुख खोज्ने अधिकार रहेको उल्लेख। र अल्मुताइरीलाई वर्ष प्रशिक्षक अवार्ड, उषालाई पिपुल्स चोइस र अरुणा वर्ष महिला खेलाडी घोषित। मनिषलाई वर्ष युवा खेलाडीको अवार्ड मिल्दा ओलम्पियन रघुराज वन्तलाई life time achievement. नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।